अहिलेभरि जुन प्रकारले यो चाहिँ अहिलेसम्म आफ्नो घरमा लगाएको झन्डा हामीलाई एउटा उहाँको पारिवारिक तौरबाट आफ्नो यसको जन्मदाताको पक्षमा लगेर त्यही अनुरूप आज तपाईँहरूमा आएर यो 8 अक्टोबर 2008देखि उहाँले लगाएको झन्डा हिजो मात्रै उहाँले झन्डालाई निकालेर यो झन्डाको जन्मदाताको समक्ष है म बुझाइदिन्छु कुन प्रकारले उहाँले अनुसन्धान गर्नु र के आधारमा आज हामीले झन्डा।
यो विशेष त अब अघि मैले भनिहालेँ है, विशेष उहाँबाट आउनुभएको टोली हो।
从这些来上了门这边。
जति पनि भाइ बिनयले हिजो मात्र प्रेस मिडियाद्वारा डिक्लेरेसन गरे पश्चात उहाँको वासस्थानबाट यो झन्डालाई यहाँ अफिस कार्यालयमा पठाइदिनु भएको छ। उहाँले हिजो डिक्लेयर गरेर क्लियर कट कुरा राख्नुभयो कि मैले 2017देखिको यता यो झन्डालाई बचाएर राख्ने चिया सूचीको मैले एउटा सङ्कल्प लिएर आजसम्म राखेको थिएँ र अब यो झन्डाको मालिक घरमा आएकोले गर्दाखेरि मैले झन्डाको गार्जेनलाई चाहिँ अब मेन अभिभावकलाई चाहिँ यो झन्डा सुम्पिनुपर्छ भन्ने उहाँले हिजो वक्तव्य दिनुभएको थियो। त्यो आधारमा अहिले हामीले आज ठिक समय 11:19को भित्रमा यो झन्डालाई हामीले उहाँले पठाएको झन्डा यहाँ युवाको समूहबाट आएका सम्पूर्ण टोलीहरूले मलाई यहाँ सुम्पिदिएका छन्। हामीले सहृदय स्वीकार गरेर हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जसरी टिस्टा र रङ्गित एउटा दोभानमा चङ्दो पानी झैँ बग्न सक्छन् भने आज यो झन्डालाई हामीले welcome गरेर आज हामी एउटै समूह भएर जिउनुपर्छ भन्ने उद्देश्य पनि हामी राख्न चाहन्छौँ। यसोस्ले गर्दाखेरि यो झन्डा उहाँले पठाइदिनु भएको है, यो खाता यसको बहुत किमत यो झन्डालाई उहाँलाई मेरो तर्फबाट एकदम धेरै बधाई धेरै धेरै शुभकामना, हार्दिक शुभकामना। र धेरै आउनुहुन्छ अघि यो झन्डा सृष्टि गर्दाखेरि 6-7 जना व्यक्तिमा ऊ पनि एउटा व्यक्ति हो। अघि हाम्रो सामान्य व्यक्ति यो झन्डा बनाएको हो अनि उहाँ त छैनन्, उहाँले टोटल यसको डिजाइनिङ गरेको। अनि हामी 6-7 जना बसेर 6 तारिकको दिन यसलाई पुरा यसलाई एक्जामिन गरेर 7 तारिक अक्टोबरमा 11:19मा है सानो ठेता सानो पाडे टोपी लगाएर यो घटनालाई है म अति खुसी छु। यो घटनालाई आज एउटा कति तड्के होला, कति जोर होला, कति आँसु आज एकदमै म अनि मेरो तर्फबाट अलवेज
हामीले चाँडै नै यो झन्डा उनीहरूले बाँडेर।
यो जुन उहाँहरूको सोचाइ होइन, उहाँको प्रेस कन्फरेन्सद्वारा हिजो हामीले सुन्यौँ। अनि म त्यति बेला कालिम्पोङ एउटा बिहामा गएको थिएँ, त्यहीँ नै मैले यो चिजहरू देख्न पाएँ। अनि मैले त्यहीँ नै फेरि कालिम्पोङ प्रेस मिडियाहरूसँग अन्तर्वार्ता पाएँ र मैले हिजो क्लियरली कुरा गरेँ कि जुन प्रकारले आज यो झन्डा 2007मा जन्माउँदाखेरि अघि 6-7 जना व्यक्ति थियो, त्यसमा एउटा विनय तामाङ पनि थियो। अनि जतिको यो झन्डा जन्माउँदाखेरि मेरो एउटा दायित्व थियो भने त्यस्तै प्रकारले रोशन गुरुङ, विनय तामाङ, दावा लामा है, अनि यी सामान्य पार्टीहरू यस्ता व्यक्तिहरू एउटा बसेर हामी 6 तारिकको दिनै बसेर कतिवटा हाम्रो निर्णायक कुरा डिसिसनहरू लिएर यो 7 तारिक 11 बजेर 19 मिनटमा झन्डा र उहाँले जुन प्रकारले एउटा जो प्रेस मिडियाद्वारा यो झन्डाको अर्जुन मालिक आइयो र मैले यतिका दिनसम्म यो झन्डालाई सुरक्षित गरेर राख्न पाएँ र अब यो झन्डाको मालिक आएपछि मैले यो झन्डा मलाई सुम्पिनुपर्छ भन्ने जुन एउटा वक्तव्य उहाँबाट सुनेँ, त्यसको लागि एकदमै स्वागत गर्न चाहन्छु। र उहाँ स्वागत सँगसँगै मैले भनिहालेँ नि, यसमा यो झन्डा जन्माउँदाखेरि 6-7 जना व्यक्तिमा ऊ पनि हुनुहुन्थ्यो र एकदमै म आजको दिनमा उहाँले उहाँ त उताबाट मान्छेहरू ल्याइसके, अलिक बाटोमा ट्राफिक जामले गर्दाखेरि ठिक टाइममा आउन पाएको छैन, तर बाटोमा आइपुग्नु भएको छ।
र दाजु, यो जुन प्रकारले अब झन्डा त एउटा आएर वितरण तपाईँलाई, तपाईँको झन्डा तपाईँले नै उस गरेको झन्डा, र अब यो अहिले जुन चाहिँ एउटा जनतामाथि पनि भइरहेछ, एउटा आज एकदम पाहाडमा यो कुरोमा खुलबुल भइरहेछ कि भोलि विनय तामाङ आएर तपाईँसित समर्थन साथमा साथ मिलेर काम गर्छु भने तपाईँको त्यति बेला डिसिसन के हुन्छ?
मैले भने मेरो घरको दरवाजा कसको लागि पनि ओपन छ। मैले कसैलाई नाइजा भन्दिनँ, कसैलाई रोक्ने काम हुँदैन मेरो पार्टीमा। मैले यो समाजको निम्ति यो पार्टी खोलेको, यो जग्गाको निम्ति, यो पहाडको निम्ति, यसको उद्देश्य विचार यही विषयहरूमा आज लिएर खोलेपछि यसले कसैलाई रोक्ने र थुन्ने र एउटा उहाँलाई बाधा विघ्न गर्ने चाहिँ यो चिज हाम्रो पार्टीमा त्यस्तो हुँदैन। र म त चाहन्छु आउँछ भने welcome, एकदम अघि welcome छ। एकदमै काम गर्नु यो पहाडलाई अहिलेको स्थितिमा कोभिड-19को जुन वातावरण छ, कोभिड-19को जुन वातावरणमा आज फर्स्ट फेजमा सेकेन्ड फेजमा जुन प्रकारको हाम्रो पहाडको मानिसहरू धेरैभन्दा धेरै ज्यानमालको नोक्सान भएको छन्। अहिले पनि लकडाउन बढेर 30 तारिक जुलाईसम्म अघि जो भएको छ भनेदेखि चाहिँ आज हामीले के को लागि चाहिँ काम गर्नुपर्छ, के विषयमा काम गर्नुपर्छ। अहिलेघरि पोलिटिक्सलाई पर सारेर पनि हामीले सामाजिक दृष्टिकोणमा मानिसको ज्यान जोगाउनुपर्छ। यसको लागि सबै हामी लागि परौँ। र हामीले प्रेस मिडियामा धेरै मानिसहरू पनि देख्छौँ, धेरै मानिसहरूले पनि आज उतार चढाउको कुराहरू गर्छन्, सानो सानो कुरोहरूलाई पनि हाइलाइट गरेर ठुलो गर्छन्। तर प्र्याक्टिकल कुरो चाहिँ के हो भने अहिले चाहिँ सबैभन्दा आज सङ्घ संस्था लागिरहेका छन्, कतिवटा एनजिओहरू लागिरहेका छन्, कतिवटा आइसोलेसन सेन्टरहरू खोलेर मान्छेको ज्यान जोगाउने काम गरिरहेका छन्, डक्टर नर्सेसहरूदेखि लिएर भोलिन्टियर्सहरू सबै लागि परिरहेछन्। यो विषयमा आज सबैले काम गरेर अगाडि बढ्दैछन् भने हामी त्यो विषयमा नै अहिले ध्यान दिनुपर्छ।
दाजु, जुन प्रकारले तपाईँले के विनय तामाङलाई है स्वागत छ भन्ने एउटा सङ्केत दिनुभयो है पार्टीमा लगाउने, विगत केही वर्ष अघि जब तपाईँहरू विस्थापित हुनुभएको थियो है, तपाईँहरूले उहाँहरूलाई नै उहाँहरूकै कारण भन्ने औँलाइरहनु भएको थियो है, र आएपछि पनि तपाईँहरूले उहाँहरूसँग नमिल्ने प्रकारको तपाईँले वक्तव्य राख्नुभएको थियो, तर आज आएर फेरि अचानकै फेरि उहाँहरूलाई welcome गर्छु भन्नु यो उचित हो जस्तो लाग्छ र किनभने
मेन कुरो के हो भने हिजोसम्म यो पार्टीमा विमल खेमा र होइन, अनि विनय खेमा र विमल खेमा भन्ने कुरो चाहिँ कोर्टले पनि आज त्यही आधारमा चाहिँ सङ्केत दिएर त्यो आधारमै काम हुँदै थियो। तर हिजोदेखिको चाहिँ यो के अरे विमल खेमा र विनय खेमा भन्ने सकेर चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा मात्रै रह्यो, बुझ्यो नि, गोर्खा जनमुक्ति मोर्चा मात्रै। अब चाहिँ विनय खेमा, विमल खेमा होइन, गोर्खा जनमुक्ति मोर्चा एउटा पार्टी जसले आफ्नो सिद्ध बोकेको छ, त्यसको लागि एकदमै
दाजु, यही प्रसङ्गमा है अलिकति हिजोसम्म खेमापन्थी थियो है, आज खेमापन्थी अन्त भयो भन्दै हुनुहुन्छ है। र हिजो विनय खेमा जुन चाहिँ अन्त भयो भनेर विनय तामाङज्यूले पनि यो हिजो डिक्लेयर गर्नुभयो है। र यो खेमापन्थी अन्त भइसकेपछि आज तपाईँलाई यो झन्डा समर्पित गर्दैछ, ओरिजिनल उयसमा घरमा वापसी गर्दैछ र यो झन्डा त तपाईँले लिँदै हुनुहुन्छ र यो झन्डा सँगसँगै यो जुन चाहिँ कार्यालयहरू छ
यसमा लिगल पनि हामी पनि जान्छौँ अनि विनय तामाङ पनि उहाँ जानुहुन्छ होला। त्यसले गर्दाखेरि हामी लिगल पनि हामी काम गर्छौँ।
हिजो सुन्नुहोस् दाजु, हिजो विनय तामाङज्यूले जुन चाहिँ राजीनामा दिए पश्चात लगत्तै अनित थापाज्यूले पनि आफ्नो प्रतिक्रिया दिनुभएको थियो है। अनि अन्तमा उहाँले के भन्नुभएको थियो भने जुन चाहिँ यो पार्टीको झन्डा छ है, यो झन्डा अथवा पार्टी कसैको पेवा होइन भन्नुभएको छ। र उहाँले एउटा सङ्केत के दिनुभएको छ भने यो झन्डा उहाँले पनि प्रयोग गर्नु सक्छ भन्ने खालको उहाँले भन्नुभएको छ होइन।
यो त्यो चाहिँ हुँदैन, त्यो गलत हो। कोर्टको भर्डिक्टमा विमल खेमा र विनय खेमा भनेर अलरेडी स्पष्ट लेखिसकेको छ।
इफ अनित थापाज्यूले फेरि अप्लाई गर्यो भने चाहिँ त्यो फ्र्याक्सन चेन्ज गर्नु लागि।
दाजु, आजबाट त्यो खेमा फेरि सुरु हुँदैन?
होइन, एप्लाई गर्ने भन्ने कुरो होइन। यो चिज एउटा के भने एउटा प्रेसिडेन्टले अथवा सेक्रेटरी जसले अहिले पनि हामी भारतको सर्वोच्च इलेक्सन कमिसनरमा विमल गुरुङ र रोशन गिरीको नाममा एफिलिएसन छ अहिले पनि, बुझ्यो नि। तर कतिवटा हाम्रो यो 2017मा जुन चाहिँ विवाद भएपछि चाहिँ यो अलिकति उहाँहरूले पनि एउटा सडन एउटा सेन्ट्रल कमिटीको टिम बनाएर उहाँलाई चुनेर राखेको हुन्। त्यो आधारमा उसको अधिकार बन्छ प्रेसिडेन्टको। अथवा मैले पनि कुनै पनि आज पार्टीमा गयो भने मेरो नाममा निक्लेको झन्डा हो कि त्यो मेरो अधिकार हो। तर आज त्यो झन्डामा आज विनय तामाङले दुईवटा फ्याक्सन गरेर आज चलाउँदै थियो भने उसले आफैले यो झन्डा चाहिँ हामीसँग उहाँले समर्पित गरिदिनु भएको छ, बुझाउनु भएको छन्। त्यसको लागि त्यो आधारमा हामी कोर्टमा गर्नुपर्ने काम, लिगल कतिवटा काम गर्नुपर्ने काम विनय तामाङले पनि गर्नुहुन्छ अनि हामी पनि गर्छौँ त्यसको लागि।
दाजु, मेरोबाट अन्तमा एउटा प्रश्न राख्न चाहन्छु है।
अनि
विशेष गरी तपाईँले सत्रको कुरा राखिहाल्नुभयो है। सत्रमा तपाईँहरूले राज्य सरकारसँगै अनित विनय खेमालाई भनौँ आरोप लगाउनु भएको थियो, आरोप लगाउँदै आउनुभएको थियो। त्यो समयमा धेरैजना शहीद पनि भए, धेरै पीडितहरू पनि भए। अब आएर चाहिँ तपाईँहरूले कसलाई दोषाउनुहुन्छ कि यो समयमा यसले बिगारेको थियो, अनित थापाले बिगारेको थियो, विनय तामाङले भन्नुहुँदै थियो, राज्य सरकारले पनि भन्नुहुँदै थियो। अब आएर त विनय तामाङले त सायदै भोलि गएर एउटा सङ्केत पाइँदैछ तपाईँसँग मिलेर काम गर्ने खालको है। र अब आएर चाहिँ उफ्रन्त कसलाई भन्नुहुन्छ? र यो जवाब तपाईँहरूलाई मेरोभन्दा पनि एउटा पीडित होइन, जसले तपाईँहरूलाई अहिले फिलहाल।
उहाँले समर्पित गर्दैछन्, उहाँलाई बुझाउँदैछन्, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि मान्छे भोलिको दिनमा यो पार्टीमा आउनु नआउनु उहाँहरूको डिसिजन हो, बुझ्यो नि। तर हाम्रो दरवाजा खुला छ, हाम्रो दरवाजा खुला छ, यति नै हो। Thank you, नमस्कार।